नमस्ते साथीहरू, तपाईहरूलाई नेपाली मुभी रिक्याप्समा हार्दिक स्वागत छ। आज हामी 2024मा रिलिज भएको एउटा नयाँ सर्भाइभल मुभीको कुरा गर्दैछौँ, जसको नाम नै सर्भाइभ हो। तर यो कुनै नर्मल सर्भाइभल मुभी होइन। यो फिल्म अहिलेसम्मकै सबैभन्दा फरक किसिमको सर्भाइभल मुभी हो। यो फिल्मले परम्परागत ढाँचा तोड्दै दर्शकलाई एकदमै नयाँ प्रकारको अनुभव दिन्छ। त्यसैले समय खेर नफालौँ र आजको कथा सुरु गरौँ। कथा सुरु हुन्छ हवाई दृश्यबाट। विशाल समुद्रको बीचमा एउटा सानो डुङ्गा तैरिरहेको देखिन्छ। क्यामेरा बिस्तारै जुम इन हुँदै जान्छ र हामी बुझ्छौँ त्यो डुङ्गामा एउटा परिवार छ। अब म तपाईलाई तिनीहरूसँग परिचय गराउँछु। सबैभन्दा अगाडि जुलिया छिन्। उनको छेउमा उनका श्रीमान टम बसेका छन्। नजिकै उनीहरूको छोरा बेन छ र त्यही छेउमा छिन् उनीहरूको छोरी क्यासी। भोलि बेनको जन्मदिन हो, त्यसैले उसको जन्मदिन मनाउनका लागि सबै परिवार समुद्रको बीचमा बिदा मनाउने निर्णय गरेका हुन्छन् र ठिक राति 12 बजेदेखि उत्सव सुरु हुनेछ। डुङ्गा एउटा स्थानमा रोकिएको हुन्छ। जुलिया केही समय पानीमा पौडी खेल्न हाम फाल्छिन्। क्यासीले हेडफोन लगाएर आराम गरिरहेकी हुन्छिन् र टम भने बेनलाई माछा मार्ने तरिका सिकाइरहेका हुन्छन्। पानीमा रमाइरहेकी जुलियालाई अचानक केही असामान्य महसुस हुन्छ। समुद्र अचानक शान्त भएको जस्तो लाग्छ र त्यसपछि उनले महसुस गर्छिन् पानी एकै दिशामा ठूलो बलले बगिरहेको हुन्छ। जुलियाले जति प्रयास गरे पनि पानीको तीव्र बलले उनलाई झन्झन तान्दै लैजान्छ। डुङ्गाको कम्पास पनि अनियन्त्रित रूपमा चारैतिर घुम्न थाल्छ। उतातिर टम भने बेनलाई माछा मार्ने तरिका सिकाइरहेका हुन्छन्। जुलिया बिस्तारै डुङ्गाबाट झन टाढा टाढा बग्छिन्। उनले मद्दतका लागि पूरा ज्यान लगाएर कराउँछिन्, तर क्यासीले हेडफोनका कारण केही सुन्दिनन्। तर भाग्यवश टमले जुलियाको आवाज सुन्छन् र उनलाई खोज्न थाल्छन्। जुलियालाई डुङ्गाबाट टाढा देखेपछि तुरुन्तै डुङ्गा उनीतर्फ लग्छन् र पानीमा हाम फालेर जुलियालाई बचाउँछन्। डुङ्गामा चढेपछि टम क्यासीमाथि रिस पोख्छन्। तिमीलाई कति पटक भनौँ, जब कोही पानीमा हुन्छ ध्यान दिनुपर्छ, तिमी के गर्दै थियौ? क्यासीले मैले हेडफोन लगाएकी थिएँ, मैले केही सुन्न सकिनँ भनेर माफी माग्छिन्। जुलिया सुरक्षित भएकाले टम फेरि शान्त हुन्छन्। राति हुन्छ र बेनको जन्मदिन मनाउने समय आउँछ। बेलुन, केक र सजावट सबै तयार छन्। केक काटिन्छ र सबैजना हाँसो खुसी गर्दै बस्छन्। बेनले जन्मदिनको उपहारमा ल्यापटप पाउँछ र ऊ मक्ख हुन्छ र सबैले मिलेर फोटो खिच्छन्। त्यसपछि क्यासी आफ्नो ल्यापटप लिएर बाहिर जान्छे र आफ्नो प्रेमीसँग भिडियो कल गर्छे। कल गर्दै गर्दा उसले पृष्ठभूमिमा बिजुली चम्किरहेको देख्छे। उसले भन्छे, मैले मौसम रिपोर्ट हेरेको थिएँ, त्यसमा केही छैन भनिएको थियो। यत्तिकैमा सिग्नल अचानक काटिन्छ। क्यासी तुरुन्तै टमलाई बोलाउँछिन् र सिग्नल समस्याको बारेमा भन्छिन्। यत्तिकैमा अचानक उनीहरूको डुङ्गामा पनि ठूलो झट्का लाग्छ। सबैजना आत्तिन्छन् र बाहिर जान्छन्। उनीहरूले देख्छन् कि व्हेल माछाहरू उनीहरूको डुङ्गामा ठोक्किरहेका छन्। टम एक समुद्रका वैज्ञानिक भएकाले त्यत्रो सङ्ख्यामा व्हेलहरू देख्दा अचम्म मान्दैनन्। केही समयपछि व्हेल माछाहरू त्यहाँबाट निस्किन्छन्। व्हेल माछा गएपछि टमले डुङ्गामा कति क्षति भएको छ भनेर जाँच गर्न जान्छन्। तर केही समयपछि ऊ बाहिर निस्कन्छ र उसको बायाँ काँधमा घाउ हुन्छ। वास्तवमा उसलाई डुङ्गाको प्रोपेलरले घाउ बनाएको हुन्छ। पछि जुलियाले टमको घाउमा टाका लगाइदिन्छिन् र सोध्छिन् कि सबै ठिक छ कि छैन। उसले भन्छ, होइन, समस्या छ। डुङ्गाको तल्लो भागको एउटा शाफ्ट भाँचिएको छ। यदि यसलाई छिटै मर्मत गरिएन भने उनीहरूले डुङ्गाको दिशा परिवर्तन गर्न सक्दैनन् र यो बिग्रिएको अवस्थामा इन्जिन चलाउन खोजेमा पूरा सिस्टम नै ड्यामेज हुन सक्छ। त्यसैबीच क्यासीले आफ्नो प्रेमीसँग सम्पर्क गर्न खोज्छे, तर सिग्नल निकै कमजोर हुन्छ। टमले पानी र खानाको स्टक चेक गर्दै भन्छन्, हामीसँग 4 दिनको मात्र खाने र पानीको स्टक छ, त्यसैले अबदेखि आपतकालका लागि केही ब्याकअप राखौँ। जुलियाले रेडियोबाट कसैलाई सम्पर्क गर्न प्रयास गर्छिन्, तर त्यहाँ पनि सिग्नल हुँदैन। टम भन्छन्, हेर, यो एउटा सिपिङ रुट हो, कुनै जहाज आउँदै होला, उनीहरूसँग हामीले मद्दत माग्न सक्छौँ। त्यो भनिसकेपछि उनीहरूले बाहिर एउटा अजीब आवाज सुन्छन्। माथि हेर्दा आकाशबाट ठूला ठूला मिटियोरहरू खस्दैछन्, जुन उनीहरूको दिशामा आइरहेका छन्। टम तुरुन्तै डुङ्गा स्टार्ट गर्न खोज्छन्, तर डुङ्गाको इन्जिनबाट धुवाँ आएर इन्जिन बन्द हुन्छ। एकछिन सबै शान्त हुन्छ। तब टमले टाढाबाट हावाहुरीको आवाज आइरहेको सुन्छन्। सबैजना तुरुन्तै डुङ्गाभित्र पस्छन्, झोकाढोका सबै बन्द गर्छन् र लाइफ ज्याकेट लगाउँछन्। कुनै दुर्घटना नहोस् भनेर तयारी अवस्थामा बस्छन्। भोलिपल्ट बिहान हामीलाई थाहा हुन्छ कि सबैजना सुरक्षित छन्। डुङ्गा भनेको जुन बेला पनि हल्लिरहनु पर्ने हो, तर अहिले यो पुरै स्थिर हुन्छ। उनीहरू बाहिर निस्केर हेर्दा एउटा ढुङ्गाको टुप्पोमा डुङ्गा अड्किएको हुन्छ।
उनीहरू अघिल्लो रातिसम्म समुद्रको पानी बीचमा थिए। अहिले लाग्छ कि सबै पानी अरू कतै बगिसकेको छ। सबै छक्क पर्छन् र एकअर्कालाई हेर्छन्। यो कसरी सम्भव भयो, उनीहरूले सोध्छन्। टमले कम्पास निकालेर पोलहरू हेर्छन्, तर त्यसले उत्तरलाई दक्षिण र दक्षिणलाई उत्तर देखाउँछ। टम यो कुरा देखेर छक्क पर्छन्। यत्तिकैमा सबै कुरा स्पष्ट हुन्छ। पृथ्वीका पोलहरू फेरिएका छन्, जसले गर्दा समुद्रको पानी अर्को दिशामा बगेको हुन्छ। यसको अर्थ जहाँ पहिले जमिन थियो, अहिले त्यहाँ समुद्र छ र जहाँ पहिले समुद्र थियो, त्यहाँ अहिले जमिन बनेको छ र उनीहरू यो पृथ्वीमा अन्तिम बाँचेका मानिसहरू पनि हुन सक्छन्। टमले गम्भीर स्वरमा भन्छन्, मेरो रिसर्च अनुसार यस्तै घटना लाखौं वर्ष अघि पनि भएको थियो र अहिले फेरि उही कुरा दोहोरिएको छ। यो सबै सुनेर क्यासी चुपचाप आफ्नो कोठामा पस्छे, ढोका बन्द गर्छे र रुन थाल्छे, किनभने उसले बुझ्छे कि आफ्नो प्रेमी पनि सायद अब बाँचेका छैनन्। बेनले डुङ्गामा बाँकी रहेका जन्मदिनका बेलुनहरू उडाउन थाल्छ, आशा गर्दै कि कसैले ती बेलुनहरू देखोस् र उनीहरूको मद्दत गर्न आइदियोस्। टमले पनि रेडियो सिग्नलमा एसओएस मेसेज पठाउँछन्। केही क्षणपछि उनलाई रेडियो च्यानलको सिग्नल मिल्छ र उसले सोध्छ, तिमी कहाँ छौ? के त्यो ठाउँ सुरक्षित छ? अर्को छेउबाट आवाज आउँछ, म सबमरिनको कप्तान हुँ। अहिले म सबमरिनभित्र छु। समुद्रको धार उल्टिएको कारण जमिनमा रहेका धेरै कम्युनिकेसन सिस्टमले काम गर्न छोडेका छन्, तर मेरो अनुमान अनुसार यो सरेको पानी एक हप्ताभित्र फर्किनेछ। उनले थप्छन्, जहाँ भए पनि त्यहाँको सबैभन्दा अग्लो ढुङ्गा वा पहाड खोज्नुहोस्, त्यहाँ जानुस् र त्यहीँ बस्नुहोस्। त्यो ठाउँ अहिलेको लागि सबैभन्दा सुरक्षित हुनेछ। त्यसपछि टम सिधै सोध्छन् कि हामी पनि त्यहाँ आएर तपाईसँगै सबमरिनमा बस्न सक्छौँ? अर्थात् म, मेरी श्रीमती र हाम्रा दुई बच्चाहरू। पानी भित्र आयो भने पनि सबमरिन सुरक्षित हुनेछ। यसको जवाफमा कप्तानले भन्छन्, तपाईहरू सबै यहाँ बस्नु व्यर्थ छ, किनभने यो धेरै सानो सबमरिन हो। यसमा दुई वा तीनजना भन्दा बढी अटाउन सक्दैनन्। मेरो साथी र म पहिले नै भित्र थियौं, तर मेरो साथीको मृत्यु भएको छ, त्यसैले थप दुईजनाको लागि मात्र ठाउँ छ। टमले तुरुन्तै नक्सामा सबमरिन भएको स्थान चिन्ह लगाउँछन्, किनभने उनीहरूले सकेसम्म चाँडै बच्चाहरूलाई त्यहाँ पुर्याउने आवश्यक छ। पानी बढेमा खतरा बढ्नेछ। त्यसैले तिनीहरूले दुई बच्चाहरूका लागि खाना प्याक गर्न थाल्छन् र निस्किन रेडी हुन्छन्। त्यसपछि टमले कोही आफ्नो बोट नजिक आउँदै गरेको देख्छन्। त्यो मानिस लङ्गडिरहेको हुन्छ र उसको साथमा एउटा कुकुर हुन्छ। वास्तवमा उनी बेनले उडाएको बेलुनहरू देखेर त्यहाँ आइपुगेका हुन्छन्।
त्यो मान्छेलाई हेर्दा लाग्छ कि उसको जीवन कठिनाइपूर्ण छ। उसको हाउभाउ देखेर टमले पहिले उसलाई पानी दिन्छ। पानी पिएपछि टमलाई धन्यवाद दिनुको सट्टा त्यो मान्छेले उसलाई मुखमा हान्छ र टम लड्छ। यो सबै जुलियाले देख्छिन् र टमलाई हेल्प गर्न आउँछिन्। तर त्यतिन्जेलसम्म त्यो मान्छेले टमको पेटमा छुरा प्रहार गर्छ र उसलाई त्यहीँ किल गरिदिन्छ। त्यसपछि ऊ जुलियातिर आउँछ। त्यसैले जुलिया आफ्नो बच्चाहरूलाई बचाउन बोटतिर दौडिन्छिन्। उसले बोकेको स्पियरले जुलियालाई प्रहार गर्छ, तर स्पियर जुलियाको काँधमा लाग्छ र उनी बाँच्छिन्। बोट पुग्नासाथ उनले आफ्नो बच्चाहरूलाई लुक्न भन्छिन्। उनका बच्चाहरू पनि धेरै डराउँछन्। उनी दुवै बच्चाहरूलाई लकरभित्र बन्द गर्छिन् र केसीलाई फ्लेयर गन दिन्छिन् र भन्छिन्, यदि अरू कसैले लकर खोल्यो भने यो गन चलाउनु। र जुलिया आफू चाहिँ तलको बाथरुममा लुक्छिन्। टमको हत्यारा डुङ्गाको ढोका फोडेर भित्र पस्छ। ऊ सुरुमै भान्सामा जान्छ र क्यानबाट खाना खान्छ। खानाको लागि यति धेरै रक्तपात मचाएकोले होला उसलाई भोक लाग्छ। त्यसपछि उसले जुलियालाई खोज्न थाल्छ। जुलिया हातमा चक्कु लिएर उसलाई पर्खिरहेकी छिन्। जब उसले बाथरुमको ढोका खोल्छ तब जुलिया गइसकेको हुन्छ। वास्तवमा उनी डुङ्गा भएको प्वालबाट हाम फालेर बाहिर निस्किसकेकी थिइन्। हत्याराले पनि त्यही प्वालबाट हेर्छ, तर जुलियालाई देख्दैन। जुलियालाई देखेर हत्याराको कुकुर भुक्न थाल्छ र जुलियामाथि झम्टन्छ। उनले चक्कु प्रहार गरेर कुकुरलाई मार्छिन्। कुकुरको आवाज सुनेर हत्यारा बाहिर निस्कन्छ र आफ्नो कुकुरलाई मृत अवस्थामा फेला पार्छ। जुलिया फेरि डुङ्गाको माथि चढ्छिन् र आफ्नो बच्चाहरूलाई रेस्क्यु गर्न जान्छिन्। तर हत्याराले जुलियालाई समात्छ र नराम्रोसँग कुट्न थाल्छ। आफ्नो आमा कुटपिट भएको देखेर क्यासीले लकर खोल्छिन् र हत्याराको अनुहारमा फ्लेयर गनले गोली हान्छिन्, जसले गर्दा ऊ भुइँमा लड्छ। फ्लेयर गनले गर्दा बोटमा आगो पनि लाग्छ। जुलिया आफ्ना बच्चाहरूलाई लिएर भाग्छिन्, तर हत्यारा पनि उनीहरूको पछि पछि आउँछ। आगोले बोट पनि ब्लास्ट हुन्छ। टमको बडी देखेर तिनैजना धेरै रुन्छन्। जुलियाले टमलाई लास्ट किस गर्छिन् र रुन थाल्छिन्। तर उनले हत्यारालाई उनीहरूको पछि आउँदै गरेको देख्छिन्, त्यसैले उनी बच्चाहरूलाई लिएर दौडिन्छिन्। तिनीहरू किलरबाट टाढाको ठाउँमा पुग्छन् र केही बेर आराम गर्छन्। जुलिया म्यापमा डिरेक्सन हेर्दै बस्छिन् भने क्यासी बोतलबाट पानी पिउन थाल्छिन्। बेन चाहिँ भित्तामा मुख लुकाएर रुन थाल्छ। उसले आफ्नो बुबालाई सम्झन्छ।
यदि उसले बलुनहरू नउडाएको भए हत्यारा उनी कहाँ आउने थिएन भनेर उसले सोच्न थाल्छ। जुलियाले उसलाई बुझाउँछिन्, हेर, जे हुनु थियो त्यो भइसक्यो। यसको लागि कोही पनि जिम्मेवार छैन। यस्तो हुन्छ भनेर हामी कसैले सोचेका थिएनौँ। त्यसपछि तिनीहरूले देख्छन् कि किलर पनि तिनीहरूतिर आउँदैछ। तिनैजना सबमरिन भएको स्थानतिर दौडन्छन्। बाटोमा धेरै नै प्लास्टिकका बोतलहरू र रेडियो एक्टिभ सिलिन्डरहरू हुन्छन्। हामी मानिसहरूले समुद्र साँच्चीकै नै बिगारिसकेका रहेछौँ। मरेका शार्क र साना माछाहरू पनि प्रशस्तै हुन्छन्। बेनले एउटा मरेको शार्कलाई एक्जामिन गर्दै बसिरहन्छ। जुलिया दूरबीनबाट किलर उनीहरूको नजिक आउँदै गरेको देख्छिन् र बेनलाई तानेर फेरि दौडन थाल्छिन्। लामो समयसम्म दौडनुको कारण बेनलाई धेरै तिर्खा लाग्छ। क्यासीले उसलाई आफ्नो पानी दिन्छिन् र अब तिनीहरूसँग एक थोपा पानी पनि छैन, जसले गर्दा क्यासी आत्तिन थाल्छिन्। उनी भन्छिन्, हामी अब भाग्न सक्दैनौँ, हामी तिनैजना मर्नेछौँ। तर जुलियाले उनलाई मोटिभेट गर्छिन्, छोरी, हामीले प्रयास गरिरहनुपर्छ, हार मानेर केही पनि प्राप्त हुँदैन। बाटोमा अगाडि बढ्दै जाँदा उनीहरूले धेरै वर्ष अघि समुद्रमा क्र्यास भएको एउटा प्लेन देख्छन्। प्लेनमा पुरै रूपमा खिया लागेको छ। रात पर्न लागेकोले उनीहरू आज राति यहीँ बस्ने निर्णय गर्छन्। त्यसपछि जुलिया बेनको बर्थडेमा खिचिएको आफ्नो परिवारको फोटो हेरी धेरै रुन्छिन्। जुलिया एक डाक्टर हुन् र उनको र टमको लभ म्यारेज भएको थियो। टमले एकपटक समुद्रमा हाम फालेर आफूलाई घाइते बनाएका थिए र उनलाई अस्पताल ल्याइयो, जहाँ जुलिया एक डाक्टर थिइन्। तिनीहरू पहिलो पटक त्यहाँ भेट भए, प्रेममा परे, विवाह गरे र बच्चाहरू जन्माए। उनी यसको बारेमा सोच्दै बस्छिन्। रातको समयमा क्यासी बाहिर शौचालय गर्न जान्छिन्। उनी सतर्क भएर यताउता हेर्दै बस्छिन्, तर अचानक हत्याराले क्यासीलाई पछाडिबाट आक्रमण गर्न आउँछ। जुलिया एक्कासी पछाडिबाट आएर हत्यारालाई चक्कु प्रहार गर्छिन् र उसलाई मार्छिन्। बिहान हुन्छ र तिनैजना बाहिर निस्कन्छन्, तर मर्डररको बडी देख्दा उनीहरू छक्क पर्छन्। हत्याराको शरीर टुक्रा टुक्रा भएको थियो, जुन देखेर उनीहरू डरले ग्रसित हुन्छन् कि यहाँ केही छ जसले उनको लासलाई यस्तो गरेको हुनुपर्छ। उनीहरूले बुझ्छन् कि यो ठाउँ पनि सेफ छैन, त्यसैले तिनैजना छिटै त्यहाँबाट भाग्छन्। जुलिया र क्यासी नक्सा हेरिरहेका हुन्छन्। यसैबीच बेनलाई तिर्खा सहनै सक्दैन। उसले एक ठाउँमा पानी जम्मा भएको देख्छ। ऊ सिधै गएर त्यो पानी पिउन जान्छ। त्यो पानी असाध्यै फोहोरो हुन्छ। त्यसैले जुलिया र क्यासीले उसलाई रोक्न आउँछन्, तर त्यतिन्जेलसम्म उसले धेरै पानी पिइसकेको थियो र यसका कारण ऊ बिरामी हुन्छ र हिँड्न सक्दैन। बाटोमा उनीहरूले प्लास्टिकका कुर्सीहरू पाउँछन्, जसलाई तिनीहरूले पाल जस्तै राख्छन् र भित्र आराम गर्छन्। त्यसपछि जुलिया बेनलाई सुई दिन्छिन्। रात परिसकेपछि जुलिया बाहिर आवाज सुन्छिन् र जाँच गर्न बाहिर जान्छिन्। उनको अनुहारमा डर फैलन थाल्छ। उनी तुरुन्तै आफ्ना बच्चाहरूलाई उठाउँछिन् र तिनैजना छिटो भाग्छन्। अलि अगाडि बढ्दा उनीहरूले धेरै कन्टेनरहरू छरिएको पुरानो जहाज देख्छन्। त्यहाँ अरू सर्भाइभरहरू छन् र यी तीनजना तिनीहरूतिर दौडन्छन्। त्यहाँ हामी देख्छौँ कि उनीहरूलाई वास्तवमा ठूला समुद्री किराहरूले पछ्याइरहेका छन्। जुलिया चिच्याउँछिन्, कृपया कन्टेनरको ढोका बन्द नगर्नुहोस्, हामी पनि आउँदैछौँ। तर बाँचेका सर्भाइभरहरू डराएर कन्टेनरभित्र जान्छन् र लक लगाउँछन्। जुलियाले ढोका खोल्न अनुरोध गर्छिन्, तर तिनीहरूले ढोका खोल्दैनन्। यसपछि जुलिया, क्यासी र बेन कन्टेनरको माथि जान्छन्। माथि चढ्दा एउटा ढुङ्गाटोले जुलियाको खुट्टामा चोट पुर्याउँछ, तर लक साथ भएकोले उनीहरूलाई केही हुँदैन। तर कन्टेनरमा एउटा प्वाल हुन्छ, जहाँबाट ती ठूला किराहरू भित्र छिर्छन्। तिनीहरूले गोली हान्न थाल्छन्, तर तिनीहरूले कतिलाई गोली हान्न सक्छन् र? अर्कोतर्फ जुलिया आफ्नो घाउको कारण बेहोस हुन्छिन्। जब उनले आफ्नो आँखा खोल्छिन्, क्यासी र बेन गायब हुन्छन्। जुलिया आत्तिन्छिन्। बच्चाहरू कहाँ गए भनेर सोच्दै उनले तिनीहरूलाई बोलाउँछिन्। क्यासी दौडेर जुलिया कहाँ आउँछिन्।
कन्टेनरभित्र पानी र केही डिब्बा खाना छ, जुन तिनीहरूले निकाल्छन्। जुलियाले बाँचेकाहरूको बन्दुक पनि लिन्छिन् र तिनीहरूको खल्ती जाँच गर्छिन्। यसमा एउटा रेडियो छ, जसको माध्यमबाट उनी सबमरिनको क्याप्टनलाई सम्पर्क गर्ने प्रयास गर्छिन्। जुलियाले उनलाई भन्छिन् कि हजारौं ठूला क्र्याबहरूले हामीमाथि आक्रमण गरे र तिनीहरूबाट भाग्दै गर्दा मेरो नक्सा कतै खसेको छ, कृपया हामीलाई आफ्नो स्थान बताउनुहोस्। कप्तान भन्छन्, म माथि पनि आक्रमण भएको छ र म घाइते छु। यदि समुद्री किराहरू यहाँसम्म आएका छन् भने यसको अर्थ समुद्रको पानी पनि चाँडै यहाँ आइपुग्नेछ। तिमीहरू सबैले एउटा काम गर, यहाँ छिटो आऊ, म मेरो फ्लेयर गन प्रयोग गर्नेछु। यसो भन्दै उसले आफ्नो फ्लेयर गनलाई आकाशमा ताक्छ र गोली हान्छ। जुलियाहरूले फ्लेयर गनको धुवाँ देख्छन् र त्यस दिशामा हिँड्न थाल्छन्। लामो दूरी हिँडेपछि तिनीहरूले कुनै ठाउँमा एउटा सानो सबमरिन देख्छन्। तिनीहरू त्यसतर्फ जान थाल्छन्, तर बाटो धेरै गाह्रो छ। बाटोमा धेरै ठूला ढुङ्गा र चट्टानहरू हुन्छन्।
उनी यो सबै पार गर्दै बिस्तारै आफ्नो गन्तव्यतिर जान्छन्। तिनीहरू यो सबै हुँदै अगाडि बढिरहेका छन्, तर अचानक बीच बाटोमा पहिरो आउँछ र जुलिया बेन र क्यासीसँग छुट्टिन्छिन्। जुलिया चिच्याउँछिन्, तिमीहरू दुवै छिटै यहाँबाट निस्केर सबमरिनमा पुगिहाल। केही समयमै यहाँ पानी बढ्नेछ र म भाग्न सक्दिनँ, मलाई यहाँ छोड। सबमरिनमा क्याप्टेन बाहेक दुईजना मात्र अटाउन सक्छन्। क्यासी रुन थाल्छे र कराउँछे, आमा, म तिमीलाई छोड्दिन। जुलियाले क्यासीलाई भन्छिन्, जिद्दी नगर, तिमीहरू दुवै अब जाऊ र तिमी बेनको हेरचाह गर। उनलाई मन नपरे पनि क्यासी जानुपर्छ। उनी सबमरिनमा पुग्छिन् र ढोका ढकढक्याउँछिन्, तर कसैले खोल्दैन। खासमा क्याप्टेन आफै बाहिर उभिरहेको छ, आफ्नै रगतले लथपतिएको हुन्छ र कुनै पनि क्षण मर्न सक्छ। उसले भन्छ, म बाँच्ने छैन, तिमीहरू दुईजना छिटो सबमरिनभित्र पस र ढोका बन्द गर। यसो सुनेर क्यासी छिटो छिटो आफ्नी आमालाई लिन दौडन्छिन्। यसैबीच जुलिया फसेको ठाउँमा ती ठूला गङ्गटाहरू देखा पर्छन्। जुलियाले तिनीहरूलाई गोली हान्न थाल्छिन्, तर तिनीहरू एकपछि अर्को आउँदै गर्छन्। जुलियाको साहस गुमिसकेको हुन्छ, तर ठ्याक्कै क्यासी आइपुग्छिन्। उनले बोटमा अझै ठाउँ छ भन्छिन् र उनको हात समात्दै माथि तान्छिन्। त्यसपछि दुवैजना छिटो छिटो सबमरिनतिर दौडन्छन्। तिनीहरू सबमरिनभित्र पस्न लाग्दा पानीका ठूला वेभहरू आउँछन्। अन्तिम क्षणमा सबैजना भित्र जान्छन् र ढोका बन्द गर्छन्। समुद्रको पानी सबमरिनमा खस्छ र पानीको फोर्सले गर्दा सबमरिन हल्लिन्छ। यसैबीच जुलियाले अहिलेसम्म भएका सबै घटनाहरू एक एक गरी देख्न थाल्छिन् र बेहोस हुन्छिन्। जब उनी होसमा आउँछिन्, सबमरिन एउटा ठाउँमा रोकिन्छ। वास्तवमा यो पहिले एउटा सहर थियो जुन पानीमा डुबेर पुरै नष्ट भएको थियो। यी तीनजना बाहेक यहाँ कोही जीवित छैन, जसको साथ यो सर्भाइभ मुभीको कथा यहाँ समाप्त हुन्छ। त्यसैले साथीहरू, मलाई आशा छ कि तपाईहरूलाई पनि यो कथा मन पर्यो। यदि तपाईलाई यो कथा मन परेमा हामीलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोको लागि यति मात्र, तर हामी पक्कै फेरि भेट्नेछौँ र त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।